अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको छ। ग्याल्पो लोछारका अवसरमा नेपाल शेर्पा संघ संघीय कार्य समितिले मंगलबार शीतल निवासमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन नै हुने भन्दै फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको हो। उहाँले नेपालको मौलिक चाडपर्वले आपसी सद्भाव, एकता, मित्रता र भातृत्व अभिवृद्धिमा महत्वपूर्ण योगदान दिँदै आएको धारणा राख्नुभयो। मौलिक नेपाली पहिचानलाई अक्षुण्ण राख्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउनु सबैको साझा दायित्व भएको उहाँले बताउनुभयो। यस्तै राष्ट्रपति पौडेलले सुशासन मार्फत समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुने उल्लेख गर्नुभयो। उहाँले हिमाल, पहाड र तराईको अनुपम भौगोलिक संस्कृति रहेको नेपालका विभिन्न जात जातिमध्ये आफ्नै विशिष्ट परम्परा, संस्कृति, सभ्यता र पहिचान रहेको शेर्पा समुदायले नेपाल र नेपालीको शान, गौरव र प्रतिष्ठा बढाउन महत्वपूर्ण योगदान गरेको बताउनुभयो।
जात जातिमध्ये आफ्नै विशिष्ट परम्परा, संस्कृति, सभ्यता र पहिचान रहेको शेर्पा समुदाय नेपालको आदिवासी समुदाय हो। नेपाल र नेपालीको शान, गौरव र प्रतिष्ठा बढाउन यस समुदायको महत्त्वपूर्ण योगदान रहेको छ। वास्तवमा हाम्रो मौलिक पहिचान भनेको यहाँ रहेका विभिन्न जात जाति, भाषाभाषी, संस्कृति, रहनसहन, परम्परा र चाडपर्व हो। नेपालको पर्यटन पर्वतारोहणका बारे क्षेत्रमा ख्याति कमाएका शेर्पा समुदाय इमान्दार, परिश्रमी र प्रकृति प्रेमी जातिका रूपमा परिचित छन्। शताब्दीौँदेखि नेपालको हिमाली क्षेत्रबाट फैलिएको यो जाति आज विश्वभर फैलिएर आफ्नो समुदायको मात्र नभएर नेपाल र नेपालीको प्रतिष्ठा अभिवृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गर्नु खुसीको विषय हो।
शताब्दीौंदेखि नेपालको हिमाली क्षेत्रबाट फैलिएको शेर्पा जाति विश्वभर फैलिएर आफ्नो समुदायको मात्र नभएर नेपाल र नेपालीको प्रतिष्ठा अभिवृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गर्नु खुसीको विषय भएको उहाँले बताउनुभयो। ग्याल्पो लोछार फागुन 6 गते बुधबार मनाइँदैछ। नेकपा संयुक्तले समग्र अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अघि बढाउने उद्देश्य सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी, कार्यवाहक अध्यक्ष घनश्याम भूषाल लगायतका नेताहरूले चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि स्वावलम्बी आर्थिक नीति अपनाउने, अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अगाडि बढाउने, निजी लगानीलाई अन्य क्षेत्रमा स्थानान्तरित हुने सहज आर्थिक वातावरण सिर्जना गर्नुपर्ने लगायतका विषयमा जोड दिइएको छ। त्यस्तै आर्थिक र मौद्रिक नीतिका विरोधाभास हटाउनु पर्ने र मौद्रिक नीतिलाई आर्थिक नीतिको सहयोगी बनाउनु पर्ने, बैंकिङ लेनदेनको कारोबारमा सिर्जना हुने विवादलाई सहज र सरल तरिकाले समाधान गर्ने कानूनी व्यवस्था गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै अहिलेसम्म सार्वजनिक पदमा रहेका राजनैतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रका सबैको सम्पत्ति छानबिन गर्न संवैधानिक तथा कानूनी प्रबन्धका साथ एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्ने संयुक्तले जनाएको छ। विषय विज्ञहरूबीच प्रतिस्पर्धाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन हुने व्यवस्थाका साथै भ्रष्टाचार सम्बन्धी विषय आकर्षित हुने अवस्थामा तिनै तहका सरकारका नीतिगत निर्णयको परीक्षण हुने व्यवस्था गर्नुपर्ने नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष भूषालले बताउनुभयो। उहाँले आफूहरू मात्रै मुलुकको वास्तविक वामपन्थी र राजनैतिक प्रतिपक्षी भएको उल्लेख गर्नुभयो।
आफ्नो मजदुरको पक्षमा, आफ्नो उद्योगीको, उद्योगपतिको, पुँजीपतिको भन्नुहोस्, त्यस अर्थमा औद्योगिक पुँजीपतिको पक्षमा उभिनु भयो भने तपाईमाथि भयंकर ठुलो च्यालेन्ज, त्यो गर्न पर्छ, त्यो बिना हुँदैन। हामीले भन्न खोजेको त्यो बिना चाहिँ हुँदैन है। अझ वामपन्थी यो कुरा वामपन्थीले स्वीकार गर्दैनन् भने तिनको घोषणापत्र वामपन्थी नामको दक्षिणपन्थी घोषणापत्र। यस अर्थमा हामी यो मुलुकको वास्तविक प्रतिपक्ष हौँ, राजनीतिको प्रतिपक्ष हौँ, वाम आन्दोलनभित्र त प्रतिपक्ष नै हौँ। हेराफेरी, भ्रष्टाचार ती क्षेत्रको समेत छानबिन गर्ने र अनि राष्ट्रियकरण गर्ने, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। धेरै अगाडिदेखि हामीले यो कुरा उठाएका थियौँ।
नेकपा संयुक्तले संसदमा बहुमत हुने दलको नेता प्रधानमन्त्री हुने तर संसदमा मन्त्री हुन नपाउने र संसद बाहिरबाट मन्त्री चयन गर्ने गरी संवैधानिक व्यवस्था गर्नुपर्ने, प्रदेश तहको प्रभावकारिताका लागि आवश्यक संवैधानिक व्यवस्थाका तथा कानूनी प्रबन्ध हुनुपर्ने, एकजना व्यक्ति दुई पटकसम्म मात्र प्रधानमन्त्री हुन, बढीमा चार पटक मन्त्री र सांसद हुन पाउने व्यवस्था गर्नुपर्ने जनाएको छ भने भ्रष्टाचारजन्य काम गरेको प्रमाणका आधारमा पालिका परिषदको 2/3 बहुमतले पालिकाका पदाधिकारीलाई हटाउन सक्ने र सोही कारणले सम्बन्धित पार्टीले प्रत्याह्वान गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा समेत जोड दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्वच्छ, निष्पक्ष एवं भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चितताका लागि जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न सबै पक्षलाई आह्वान गरेको छ। नेकपा निर्वाचन परिचालन समितिले मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै संकटबाट देशलाई बाहिर निकाल्न, स्वाधीनता र सार्वभौम सत्ता तथा राष्ट्रिय एकता सुदृढ गर्न र स्वच्छ, निष्पक्ष एवं भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चित गर्न सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न आह्वान गरेको हो। सबै पक्षको सामूहिक प्रयासबाट देश निर्वाचनको निर्णायक चरणमा पुगेको भन्दै नेकपाले आफ्नो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको दावी गरेको छ। देशलाई इमान्दारिताका साथ सही दिशामा नेतृत्व गर्न सक्षम शक्ति नेकपा मात्रै भएको नेकपा निर्वाचन परिचालन समितिका संयोजक अग्नि प्रसाद सापकोटाले बताउनुभयो। त्यस्तै नेकपाले निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै केही सीमित संचार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर नेकपालाई अवमूल्यन गर्ने प्रयासमा निरन्तर लागिरहेको जनाएको छ। नेकपा निर्वाचन परिचालन समितिका संयोजक सापकोटाले निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय रहेकाले तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सुशासन, सामाजिक न्याय, आत्मनिर्भर अर्थतन्त्र, उत्पादन र रोजगारी सिर्जना जस्ता हामीले निरन्तर उठाउँदै आएका एजेन्डाहरू आज सबैका साझा एजेन्डा बनेका छन्। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ, देशलाई इमान्दारिताका साथ हामी सही दिशामा नेतृत्व गर्न सक्षम पार्टी हाम्रो पार्टी मात्र हो। यति बेला हाम्रो देश दुई प्रकारका अतिवादको चुनौती सामना गरिरहेको छ। एकातिर दलाल र बिचौलियाको आडमा कुशासनका श्रृङ्खलाहरू चलाउने र अभिव्यक्ति स्वतन्त्रता एवं सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाहरूको आन्दोलनलाई दमन गर्ने अतिवादी प्रवृत्ति हाबी छ।
सापकोटाले पछिल्लो रिपोर्ट हेर्दा आगामी निर्वाचनमा नेकपा पहिलो पार्टी बन्ने स्पष्ट भएको उल्लेख गर्नुभयो। नेकपाले सबै राजनैतिक दलहरूको विगत र वर्तमानको भूमिका, विचारधारा, एजेन्डा र आगामी रोड म्यापको गहिरो मूल्याङ्कन गर्न, विवेकपूर्ण निर्णय गर्न र इतिहासका उपलब्धिहरूको रक्षा गर्दै परिवर्तन, स्थायित्व तथा समृद्धिको पक्षमा उभिन आग्रह समेत गरेको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिनासले निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाब दिने जनाएको छ। हिनासले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकार र राजनैतिक नेतृत्वसँग लगानीको सुरक्षाका लागि निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाब दिने जनाएको हो।
ठूलो लगानी, गुणस्तरीय जनशक्ति उत्पादन, रोजगारीको सृजना, अर्थतन्त्रमा ठूलो योगदानका साथै शिक्षाको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि निजी शिक्षालयहरूले योगदान गरे पनि राज्यको तर्फबाट भने निजी शिक्षालयहरूप्रतिको दृष्टिकोण अझै राम्रो हुन नसकेको हिनासको भनाइ छ। हालै काठमाडौँमा सम्पन्न हिनासको नवौं राष्ट्रिय महाधिवेशनले समेत मुलुककै शिक्षा प्रणालीको सुधार र समय सापेक्ष ऐन कानून तथा वातावरण बनाउनु पर्नेमा जोड़ दिएको हिनासका अध्यक्ष युवराज शर्माले बताउनुभयो। उहाँले निजी क्षेत्रको लगानीको सुरक्षाका साथै अब बन्ने ऐनमा समेत राजनैतिक पार्टीहरू गम्भीर हुन नसकेको उल्लेख गर्नुभयो। शर्माले उच्च शिक्षामा राज्यको पकड निकै कम भएको अवस्थाका कारण विद्यार्थीहरू अन्य देशमा जाने गरेकाले स्वदेशमा नै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी राज्यले नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
नाफामूलकमा लिएर जानुपर्छ भन्ने नै अवधारणा रहेको हुनाले हामी त्यसमा चाहिँ धेरै अपेक्षा राख्न सक्दैनौँ उहाँहरूबाट। तर विगतमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको सरकारमा र शिक्षा मन्त्री रघुवीर पन्तले चाहिँ निजीको बारेमा उहाँहरूले अलिकति स्पेस दिने गरी नै काम गर्नुभएको भन्ने हामीले बुझ्छौँ। र त्यो तहमा जाँदाखेरि कति राजनीतिक पार्टीहरूसँग हामीले कुरा गर्दा होइन, अब यो सरकारले पेलेर भए पनि ऐन ल्याउने नै हो, यसमा हामी किन बोल्नु पर्यो, हाम्रो कुरा त यो हो भनेर उहाँहरू पन्छिनु भएको पाइयो। इभन डेमोक्रेटिक पार्टीहरूको त्यही चाहिँ उहाँहरूको चाहिँ राजनीतिक उहाँहरूको सचेतकले व्हिप लाउन नसक्ने स्थिति पनि भएको छ। सचेतकबाट एउटा भर्सन आएको छ, त्यही पार्टीका अन्य माननीयहरूबाट चाहिँ अर्को ढङ्गले यसलाई चाहिँ निजीलाई चाहिँ होइन, यो चाहिँ 5 वर्ष 10 वर्षमै लानुपर्छ, यसलाई चाहिँ क्रमशः गरी नाफामूलकमा लिएर जानुपर्छ भन्ने अवधारणाहरू आयो। त्यसले गर्दाखेरि उहाँहरूले यो अहिलेको चाहिँ चुनावी घोषणापत्रमा यो विषय ल्याउनुहुन्छ भन्ने हामीले अपेक्षा गर्दैनौँ, किनभने राज्यको जिम्मेवारी नै भन्नुहुन्छ। र नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र अलिक पहिला आइसकेको छ। हामीले हेर्दाखेरि चाहिँ निजी शैक्षिक संस्थाहरूको शुल्क अधिकतम चाहिँ तोकिनुपर्छ भन्ने विषय बाहेक अन्य पार्टीहरूको अब हामी 7 गते र पछि पनि 2-4 वटा अरू घोषणापत्र आउँछ होला, त्यसमा हामी अध्ययन गर्छौँ।
त्यस्तै आगामी दिनमा शिक्षाको गुणस्तर सुधारका लागि तीन तहका सरकार लगायत सरोकारवालासँग सहकार्य गर्दै अघि बढ्ने, प्रविधि नवप्रवर्तन, अध्ययन तथा अनुसन्धानात्मक कार्यहरू गर्ने, खेलकुद, अतिरिक्त क्रियाकलाप र सामाजिक उत्तरदायित्वका कार्यहरूलाई अघि बढाउने हिनासले जनाएको छ। विज्ञापन बोर्डले अनुगमनका क्रममा कृत्रिम बौद्धिकता एआई को प्रयोग गरी मतदातामा भ्रम सिर्जना भएको फेला पारेको भन्दै ध्यानाकर्षण गराएको छ। विज्ञापन बोर्डका प्रमुख प्रशासकीय अधिकृत देवी पाण्डे खत्रीले एआई को प्रयोग गरी निर्वाचन प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको प्रयोग व्यापक भएको तथा सामाजिक सञ्जालमा कुनै राजनैतिक दल, उम्मेद्वार तथा समर्थकलाई होच्याउने, भ्रम सिर्जना गर्ने तथा भन्दै नभनेको कुरा प्रविधिको प्रयोग गरी श्रव्य दृश्य सामग्री बनाई प्रचार प्रसार गरिरहेको पाइएको जानकारी दिनुभयो। यसका साथै नक्कली खाता बनाई त्यस प्रकारको कार्य गर्ने टिकटक तथा फेसबुक खाता बन्द गर्न र कानून बमोजिम कारवाही गर्न निर्वाचन आयोगलाई सिफारिस गर्दै आएको बोर्डले बताएको छ। बोर्डले त्यस्ता सामग्रीबाट भ्रममा नपरी भयरहित भई आफूले चाहेको तथा रोजेको दल तथा उम्मेद्वारलाई मतदान गर्न समेत सम्पूर्ण मतदातामा आग्रह गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आचार संहिता 2082 का साथै विज्ञापन ऐन 2076 बमोजिम विज्ञापन नियमावली 2077, विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता 2079 बमोजिम विभिन्न माध्यममा प्रकाशन, प्रसारण तथा प्रदर्शन भएका विज्ञापन सूचना, सन्देश विज्ञापनलाई समाचारको रूपमा प्रकाशन भएका विषय वस्तुहरूलाई बोर्डले अनुगमन, छानबिन एवं कारवाही गरिरहेको बोर्डले जनाएको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथको पूजा आराधना एवं दर्शन गर्न आएका नागा बाबा सहितका साधु सन्तलाई विदाई गरिएको छ। मंगलबार पशुपतिनाथ मन्दिर अगाडि गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले साधु सन्तलाई दक्षिणा दिएर विदाई गरेको हो। नेपाल र भारतका विभिन्न अखडाबाट आएका नागा बाबा सहितका साधु सन्तलाई रु 551 देखि रु 11,000 सम्म दक्षिणा दिएर विदाई गरिएको संस्थानले जानकारी दिएको छ।
महाशिवरात्रिमा पशुपतिनाथको पूजा आराधना र दर्शनका लागि आएका नागा बाबा सहित साधु सन्तलाई प्रत्येक वर्ष फाल्गुन कृष्ण औंसीका दिन विदाई गर्ने परम्परा रहिआएको गुठी संस्थान पशुपति शाखा कार्यालयकी प्रमुख सुशीला शर्माले जानकारी दिनुभयो। उहाँले नागा बाबा सहितका साधु सन्तलाई आ आफ्नो पदवीका आधारमा कार्ड वितरण गर्ने र त्यही अनुसार दक्षिणा दिने गरिएको बताउनुभयो।
देश विदेशबाट पाल्नुभएका साधु सन्तहरूलाई फाल्गुन बदी एकादशीको दिनदेखि हामीले यस पवित्र भूमिमा उहाँहरूलाई भित्राएका छौँ। त्यस पश्चात 5 दिनको उहाँहरूको बसाइपछि आज औँसीको दिनमा उहाँहरूलाई हामीले विदाई गर्दैछौँ। विदाई गुठी संस्थानले गर्ने गरेको परम्परा पहिलेदेखि नै रहेकोले अहिले पनि सोही अनुसार हामीले विदाई गरेका छौँ।
संस्थानले दिएको दक्षिणामा आधा रकम कोषले पनि थपेर नागा बाबा सहितका साधु सन्तलाई विदाई गरिने प्रचलन रहेको छ। महाशिवरात्रिका अवसरमा फाल्गुन कृष्ण एकादशीदेखि औंसीसम्म नागा बाबा सहितका साधु सन्तलाई कोषले नै खाने, बस्ने र धुनी बाल्ने दाउरा पनि उपलब्ध गराउने गर्दछ। नेपाल बराम संघले बराम जातिको थात थलोलाई समेटेर विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाउन सर्वोच्चले दिएको आदेश कार्यान्वयन गर्ने प्रतिबद्धता नआएसम्म कुनै पनि दललाई मत नदिने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का सबै पार्टी र दलका उम्मेद्वारहरूले सर्वोच्चले दिएको आदेश कार्यान्वयन गर्ने प्रतिबद्धता नजनाएसम्म बराम जातिका मतदाताहरूले कुनै पनि दललाई मत नदिने घोषणा गरेका हुन्। 90% जनसंख्या गोर्खा जिल्लामै रहेको बराम जाति नेपालको अल्पसंख्यक जाति हो। संघकी केन्द्रीय अध्यक्ष भद्रकुमारी बरामले बराम समुदायको उद्गम स्थल आरुघाटको स्यामराङ सहित बराम बाहुल्यता भएका क्षेत्रलाई विशेष संरक्षित वा स्वायत्त क्षेत्र अदालतले आदेश दिएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अदालतको आदेश कार्यान्वयनका लागि नेपाल सरकार, राजनैतिक दलका साथै गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरूले सहमति सहित मन्जुरी गर्न आग्रह गर्दै सहमति नभए सो नो भोट सम्मको निर्णय गर्ने बताउनुभयो।
धारा 43 को 2, धारा 51 को 8 र 9, धारा 56 को 5, धारा 295 को 2 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9, परिच्छेद 14 को दफा 99, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 का विभिन्न धाराहरू र संयुक्त राष्ट्र सङ्घको आदिवासी सम्बन्धी घोषणापत्र 2007 अनुसार सम्मानित सर्वोच्च अदालतले गोर्खा जिल्लाको बारपा सुनिकोट गाउँपालिका, आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकालाई सम्वत 2075 साल पौष महिनाको 16 गते बराम बरामु जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश जारी गरेकोले यथाशीघ्र उक्त आदेश कार्यान्वयन गर्दै बराम विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाउन नेपाल सरकार तथा राजनीतिक दल र ती दलका गोर्खा जिल्लाका निर्वाचन क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरूलाई हामी बराम बरामु समुदायसँग यस मुद्दामा सहमति सहित मन्जुरी गर्न नेपाल बराम सङ्घ मार्फत यस पत्रकार सम्मेलनबाट आग्रह गर्दछौँ।
नेपालको जनगणना 2078 का अनुसार नेपालमा बराम जातिको जनसंख्या 7859 रहेको छ, जसमध्ये 90% अर्थात् 6233 जनाको बसोबास गोर्खामा रहेको संघले जनाएको छ। सर्वोच्च अदालतको 2075 पुस 16 गतेको फैसलाले बराम जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश दिएको थियो। सरकारले यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र सुरक्षित तवरले सम्पन्न गर्नका लागि देशैभर निर्वाचन प्रहरीको परिचालन तीव्र पारेको छ। हाल काठमाडौँ उपत्यकाका प्रहरी प्रमुख व्यापारिक केन्द्रदेखि गाउँ गाउँका चोकहरूमा म्यादी प्रहरीहरू निलो वर्दीमा सजिएर खटिएको देखिएको छ। नेपाल प्रहरीले उनीहरूलाई केवल सुरक्षा घेरामा मात्र सीमित नराखी नागरिकसँग गर्ने व्यवहार, भीड नियन्त्रण र निर्वाचन आचार संहिता पालनाका विषयमा सूक्ष्म परीक्षण प्रशिक्षण दिइरहेको छ। प्रत्येक चोकमा खटिएका म्यादी प्रहरीहरूलाई सम्बन्धित क्षेत्रका प्रहरी निरीक्षक र हवलदारहरूले स्थलगत रूपमै कामको प्रकृति बुझाइरहेका छन्। यो परिचालनले सर्वसाधारण सुरक्षाको प्रत्याभूति गराउनुका साथै निर्वाचनको वातावरणलाई थप मर्यादित बनाउने विश्वास गरिएको हो। म्यादी प्रहरीहरूलाई निर्वाचनका दिन मतदान केन्द्रको सुरक्षा र मतदान प्रक्रियामा सहयोग पुर्याउने मुख्य जिम्मेवारी दिइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। प्रहरीले सोमबार राति भक्तपुर स्थित निवासबाटै प्रसाईलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले घरबाटै नियन्त्रणमा लिएर भद्रकाली स्थित परिसरमा ल्याएर राखिएको जनाएको छ। प्रहरी स्रोतले यही फागुन 21 गते हुने निर्वाचन बिथोल्न सक्ने गतिविधि गर्ने आशंकामा प्रसाईमाथि निगरानी बढाएको थियो। सोही आशंकाको आधारमा उनलाई पक्राउ गरिएको हो। यसअघि गत माघ 23 गते पनि पक्राउ परेका प्रसाई हाजिर जमानीमा रिहाई भएका थिए। त्यसबेला निर्वाचन सम्बन्धी प्रसाईले दिएका अभिव्यक्तिलाई साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएको थियो। माघ 5 गते पोखराबाट पनि पक्राउ परेर सोधपुछपछि रिहा भएका प्रसाईमाथि प्रहरीले पुनः अनुसन्धान अघि बढाएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएका 200 जनाको वर्गीकरण गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार अहिलेसम्म 200 जना घाइतेको वर्गीकरण विवरण प्राप्त भएको छ। गएको कार्तिक र मंगिरमा 183 जना, पुसमा 16 र माघमा 1 जनाको मात्र वर्गीकरण भएको उहाँले जानकारी दिनुभयो। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले नवयुवाको पछिल्लो प्रदर्शनका क्रममा घाइते भएको विवरण पठाउनु पर्ने थियो। त्यसका लागि पटक पटक सूचना जारी गर्दा पनि थप घाइते सम्पर्कमा नआएको जानकारी प्राप्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले बताउनुभयो। उहाँले थप सम्पर्कमा नआएपछि घाइतेको वर्गीकरण र नयाँ घाइतेको विवरण संकलन गर्ने कार्य निश्चित अवधि तोकेर अगाडि बढाइने जानकारी दिनुभयो। प्रदर्शनका क्रममा विवरणभन्दा धेरैजना घाइते भए पनि सामान्य घाइतेलाई केही सुविधा उपलब्ध नहुने भएकाले पनि सम्पर्कमा नआएको हुन सक्ने उहाँले बताउनुभयो। नवयुवाको प्रदर्शनका क्रममा 2579 जना घाइते भएका मन्त्रालयको तथ्याङ्क छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले मंगलबार कर्तव्य ज्यान मुद्दाका 3 जना फरार कसोरदारलाई पक्राउ गरेको छ। स्याङ्जाको आँधीखोला गाउँपालिका 5 बस्ने जुठे दमै भन्ने पहले दर्जे सोही गाउँका गम्भीर दमै र भद्रसिंह गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट झन्डै 10 महिना कैद भुक्तान बाँकी रहेको प्रहरीले बताएको छ। अदालतबाट भएको फैसला कार्यान्वयनलाई चुस्त दुरुस्त प्रभावकारी बनाई न्यायिक कार्यवाहीलाई पूर्णता दिई सुरक्षित र न्यायपूर्ण समाज निर्माणको सुनिश्चितताको लागि प्रहरीले सञ्चालन गरेको अभियान अन्तर्गत उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। प्रहरी कार्यालय स्याङ्जाले उनीहरूलाई कैद भुक्तान, लगत कट्टा तथा जरिवाना असुलको लागि जिल्ला अदालत स्याङ्जामा उपस्थित गराइएको जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंक ऐन तथा बैंक वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन विपरीत काम गरेको आरोपमा NIC Asia Bank Limited, Global IME Bank Limited र Nepal Investment Mega Bank Limited कारबाहीमा परेका छन्। एनआईसी एसिया बैंक लिमिटेडले यस बैंकबाट जारी गरिएको निर्देशन बारम्बार उल्लंघन गर्दै वित्तीय विवरण प्रकाशन गर्दै आएको र यस बैंकबाट उक्त बैंकलाई जारी गरिएको लिखित आदेशको समेत पालना नभएको पाइएकोले उक्त बैंकका तत्कालीन सञ्चालक समितिका अध्यक्ष तुलसीराम अग्रवाल र तत्कालीन प्रमुख कार्यकारी अधिकृत रोशन कुमार नेउपानेलाई नेपाल राष्ट्र बैंक ऐन 2058 दोस्रो संशोधन 2073 सहितको दफा 100 उपदफा 2 ग बमोजिम समान 2 लाख नगद जरिवाना गरिएको जनाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिमा भएको कारबाहीको विवरणमा उल्लेख छ। त्यसैगरी ग्लोबल आइएमई बैंक लिमिटेडको स्थलगत निरीक्षण प्रतिवेदन 2082 को आधारमा कैफियत देखिएपछि उक्त बैंकका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ।
ग्लोबल आइएमई बैंकले नेपाल राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2081 को व्यवस्था अनुसार पर्याप्त कर्जा नोक्सानी व्यवस्था कायम नगरेको र कर्जाको पुनर्तालिकीकरण तथा पुनर्संरचना सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना नगरेका कारण सचेत गराइएको जनाइएको छ। बैंकको स्थलगत निरीक्षणका क्रममा कोर बैंकिङ सफ्टवेयरमा चुक्ता भइसकेको कर्जालाई पुरानै भ्यालु डेटमा राखी पुनः सिर्जना गर्न सक्ने अवस्था रहेको पाइएको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडले राष्ट्र बैंकबाट जारी गरिएको निर्देशनको विपरीत कर्जाको सुरक्षण नहुने किसिमले कर्जासँग सम्बन्धित कागजातहरूमा ग्राहकको सही छाप नगराएको तथा सुरक्षणले खामेको भन्दा बढी कर्जा प्रवाह गरेको जनाएको छ। एउटै प्रकृतिका कर्जाहरूको ब्याजदर अन्तर 2% बिन्दुभन्दा बढीले कायम गरेको तथा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को प्रावधान विपरीत त्रैमासको अन्तिम महिनाहरूमा नयाँ अल्पकालीन कर्जाहरू प्रवाह गरेका कारण कारवाही गरिएको राष्ट्र बैंकले जनाएको छ, जसको कारवाही स्वरूप बैंकको सञ्चालक समिति तथा प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइन बीचको जारी युद्धमा परी हालसम्म कुल मृतकको संख्या 72,061 पुगेको छ। सोही युद्धमा परी गत 7 अक्टोबर 2023 देखि हालसम्म 1,71,715 जना घाइते भएका हुन्। गाजा स्वास्थ्य अधिकारीले युद्धविराम लागू भएदेखि 601 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको र 1607 घाइते भएको बताएका छन्। इजरायलले गरेको हवाई आक्रमणमा परी गाजा पट्टीका विभिन्न स्थानमा आइतबार मात्रै 11 जनाको ज्यान गएको हो। नागरिक रक्षा निकायका अनुसार उत्तरी दक्षिणी गाजाका शरणार्थी शिविर र विस्थापितहरूको आश्रयस्थलमा यी आक्रमणहरू भएका हुन्। यसअघि 9 जनाको मृत्यु भएको बताइए पनि पछि मृतकको संख्या परिमार्जन गरिएको थियो। नागरिक रक्षा प्रवक्ता महमुद बस्सलले इजरायली लडाकु विमान र ड्रोनले बिहानदेखि मध्याह्नसम्म विभिन्न क्षेत्रमा आक्रमण गरेको बताउनुभयो। गाजा सहरको पश्चिममा पर्ने तेल अल हवामा भएको ड्रोन आक्रमणमा सामी अल दहदोह नाम गरेका एक व्यक्तिको मृत्यु भएको छ, जो इस्लामिक जिहाद समूहका सदस्य रहेको बताइएको छ। अब खेल समाचार। थाइल्याण्डमा चलिरहेको महिला एसिया कप राइजिङ स्टार्समा मंगलबार भएको खेलमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोली भारतको ए टोलीसँग पनि पराजित भएको छ। नेपाल 7 विकेटले पराजित भएको हो। नेपालले जितका लागि दिएको 79 रनको सामान्य लक्ष्य भारतको ए टोलीले 7 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटाएको थियो। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपाल 18 ओभरमा 78 रनमा अल आउट भएको थियो। नेपाल लगातार 3 खेलमा पराजित हुँदै बाहिरिएको छ। समूह एमा नेपालले अङ्क जोड्न सकेन। नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानको ए टोलीसँग 30 रनले र दोस्रो खेलमा युएईसँग 18 रनले पराजित भएको थियो। एसिया कपमा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएकोमा नेपाल रहेको समूहमा एमा भारत ए, पाकिस्तान ए र युएई तथा समूह बीमा आयोजक थाइल्याण्ड, बंगलादेश, मलेसिया र श्रीलंका रहेका थिए। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।